कतिको समय परिवर्तन। काठमाडौँमा चाहिँ त्यति जाडो छैन अहिले, यसपालि मैले महसुस गरेको खासै जाडो यसपालि छैन। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ स्वस्थ मस्त रहनु होला। ल, अब हाम्रो रेपिड रेस यसरी सुरु हुन्छ है त सर म्यामहरू, हामी सुरु गरिहाल्छौँ। ल, प्रश्न नम्बर 1, विज्ञ तथा अनुसन्धानकर्ताहरूको राय, सुझाव वा प्रयोगकर्ताको प्रतिक्रिया आदिका आधारमा पाठ्यक्रमको आवश्यकता सम्बन्धी पहिलो चरणको पहिचान गर्ने काम कुन निकायले गर्दछ? ल सर म्यामहरू हेर्नुहोला, पाठ्यक्रम विकास केन्द्रले हो कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले हो कि शिक्षा विकास तथा समन्वय इकाइले हो कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हो? विज्ञ तथा अनुसन्धानकर्ताहरूको राय, सुझाव वा प्रयोगकर्ताको प्रतिक्रिया आदिका आधारमा पाठ्यक्रमको आवश्यकता सम्बन्धी पहिलो चरणको पहिचान गर्ने काम कुन निकायले गर्दछ? यो पहिलो प्रश्न भएको हुनाले सायद धेरै सर म्यामहरूले चाहिँ उत्तर दिन पाउनु भएन होला। यहाँहरूले दिएको उत्तर यो प्रविधिमा यहाँहरूको नाम डिस्प्ले हुने गरी आउँदैन कि भन्ने मलाई लाग्छ। मैले अहिले हरियो लगाइसकेको छैन, हाइलाइट गरिसकेको छैन, तैपनि फटाफट धेरैजना सर म्यामहरूले कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। अब यो एकचोटि यहाँहरूले ए बी जे भने पनि अब महसुस गर्नुहोला, एकचोटि फेरि यसलाई पढ्नुहोस् अनि यो हुनसक्छ भन्ने अनुमान गर्नुहोस्। गलत होस् अथवा सही होस्, यहाँहरूले एबिसिडी जे भन्नुभएको हो, तर फेरि एकचोटि हेर्नुहोस्, अनुमान गर्नुहोस् हैन। यसले यहाँहरूलाई चाहिँ पाठ्यक्रमको सम्पूर्ण सिस्टम हैन, पाठ्यक्रम के कसरी तयार गरिन्छ भन्ने सिस्टम यो पाठले यहाँहरूलाई, यो प्रश्नोत्तरले यहाँहरूलाई बुझाउने कोसिस गर्नेछ। यो आजको लगभग लगभग सबै शीर्षकहरू, सबै प्रश्नहरू हैन, पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने शीर्षकसित सम्बन्धित छन्। यो विषय एक किसिमले हामी शिक्षक शिक्षिकाहरूले बुझ्नै पर्ने विषय भएको हुनाले यसलाई मैले कक्षामै पढे जस्तै गरी हैन यहाँहरूले यसलाई बुझ्ने अवस्था होस् भन्ने हिसाबले प्रश्न तयार गरेको छु। विज्ञ तथा अनुसन्धानकर्ताहरूको राय तथा सुझाव वा प्रयोगकर्ताको प्रतिक्रिया आदिका आधारमा पाठ्यक्रमको आवश्यकता सम्बन्धी पहिलो चरण हैन, पाठ्यक्रमको आवश्यकता भन्ने पाठ्यक्रम निर्माणको के हो त पहिलो चरण हो। दोस्रो चरण कुन हो, तेस्रो चरण कुन हो, चौथो र पाँचौँ कुन हो भन्ने पनि आउँछ हैन। पाठ्यक्रमका पाँचवटा चरणहरू हुन्छन्, त्यसमध्येमा पहिलो चरण भनेको के हो त आवश्यकता सम्बन्धी पहिलो चरणको पहिचान गर्ने काम कुन निकायले गर्दछ? ल ठिक छ, हेरौँ। यहाँहरूले लगभग लगभग पाठ्यक्रम विकास केन्द्र ए भन्ने धेरैजना सर म्यामहरू हुनुहुन्थ्यो। यसलाई म अलिकति मेरो यो भिडियो यहाँनिर देखिएकोलाई अलिकति छेउ लगाउँछु, माथि लग्छु है त, यसो गर्छु म, यसो गर्दा ठिक होला जस्तो लाग्यो मलाई। ल अब कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ, यो सिस्टममा कतिको आउँछ हामी हेरौँ है त। ल कसैको पनि सही उत्तर यसमा आएको छैन, अलिकति ढिलो भएको हुनसक्छ यहाँहरूले हैन यसलाई चाहिँ। ल पहिलो उत्तरको लागि यहाँहरूले समय पाउनु भएन जस्तो लाग्यो मलाई। आज सिस्टमले ठिकै काम गरिरहेको छ भन्ने प्राविधिक मित्रले भन्नुभएकै छ। ल यो विज्ञ तथा अनुसन्धानकर्ताहरूको राय, सुझाव वा प्रयोगकर्ताको हैन प्रतिक्रिया आदिका आधारमा पाठ्यक्रमको आवश्यकता सम्बन्धी पहिलो चरण पहिचान गर्ने काम कसले गर्छ त पाठ्यक्रम विकास केन्द्रले गर्छ। यसलाई महसुस गर्नुहोला। यहाँहरूले एबिसिडीमा जेमा लगाए पनि यो सिस्टमले चाहिँ यसलाई टिपेको छैन, अब एकछिनमा टिप्ला वा यहाँहरूले ढिलो गर्नुभएको हुनसक्छ, 40 सेकेन्डभित्र उत्तर नदिएर हुनसक्छ। यो विषय यहाँहरूले बुझ्नुहोला। आवश्यकता सम्बन्धी पहिलो चरण अर्थात् पाठ्यक्रम आवश्यक छ भन्ने जुन अनुसन्धान अध्ययन हुने गर्छ त्यो निकाय कुन हो त? पहिलो आवश्यकता सम्बन्धी चरणलाई पहिचान गर्ने निकाय भनेकै के हो त? पाठ्यक्रम विकास केन्द्र हो। त्योभन्दा सिनियर हुन्छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने, त्योभन्दा सिनियर हुन्छ हैन। तर शिक्षा विकास तथा समन्वय इकाइ भनेको फेरि पाठ्यक्रम विकास केन्द्रभन्दा जुनियर भयो। यहाँ सबैभन्दा सिनियर इकाइ कुन हो त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ सबैभन्दा सिनियर हो। त्यसभन्दा दोस्रो के छ त? यो उसमा डिस्प्ले गरिएका नामहरूमध्ये एबिसिडी मध्ये बी दोस्रो हो, ए तेस्रो हो र सी चाहिँ के हो त चौथो। ल सर म्यामहरू ठिकै छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। अर्को प्रश्नको उत्तरतर्फ लागौँ, 2 नम्बर। ल पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री निर्माण गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पेश गर्नु अगाडि कुन कुन कार्य सम्पादन गरिसक्नु पर्दछ? हेर्नुहोस् त, शिक्षक कार्यशाला गराउने र विषय समितिको विशेषज्ञताको प्रक्रिया पुरा गराउने है। थोरै यसलाई तल राखौँ न, यहाँहरूलाई गाह्रो भयो कि, ल ठिक छ। त्यसै गरी पाण्डुलिपि तयारी कार्यदलबाट पाण्डुलिपि तयार गराउने र माथिका सबै भन्ने छ। हेर्नुहोस् त, पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री निर्माण गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पेश गर्नु अगाडि कुन कुन कार्य सम्पादन गर्नु पर्दछ? हेर्नुहोस् त, अब के पनि बुझ्न पर्यो भने पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री निर्माण गरेर है मूल्याङ्कनका लागि हैन कसलाई पेश गर्छ त भन्दा राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदमा पेश गर्छ। यो पनि यहाँहरूले यो प्रश्नमा बुझ्नुभयो। शिक्षकहरू धेरैजनाले डी भन्नुभएको छ र सही नै हो, डी नै यसको सही उत्तर हो। चाहे सिस्टममा आओस्, यहाँहरूको नाम देखियोस् चाहे नदेखियोस्, यहाँहरूले बुझ्नु मुख्य कुरा हो। र मैले यी प्रश्नहरूद्वारा रेपिड रेस हुन चाहिँ फटाफट अगाडि बढाउँदा पनि केही फरक पर्दैन थियो होला, तर फटाफट अगाडि बढाएर फाइदा छैन। यहाँहरूले महसुस गर्ने बुझ्ने गर्नुभयो भने ठिक हुन्छ। पछि अलि हतार भयो एक घन्टा पुग्नुलाई पनि पछाडिको अलि छिटो छिटो पनि गरौँला है त। पाण्डुलिपि तयारी कार्यदलबाट पाण्डुलिपि तयारी गराउने कार्य पनि कसले गर्छ त? पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यस्तै शिक्षकहरूको कार्यशाला गराउने काम गर्छ, विषय समितिको विशेषज्ञताको प्रक्रिया पनि पुरा गर्छ पाठ्यक्रम विकास केन्द्रले। त्यसै गरी समन्वय तथा सम्पादन समिति हुन्छ एउटा है, त्यस सम्बन्धी प्रक्रिया पनि पुरा गर्न लगाउँछ। भनेपछि एबिसी तिनैवटा सही भएको हुनाले डी नै यसको सही उत्तर हो। एकचोटि यसलाई महसुस गर्नुहोला। धन्यवाद छ। र यसमा मैले हाइलाइट गरिसकेको छैन, माथिका सबै सही उत्तर हो। र सर म्यामहरूले कतिजनाले सही उत्तर दिनुभयो? जम्मा दुईजनाले। हुनसक्छ सिस्टमले काम नगरेको होला, केही छैन, बुझ्ने काम भइहाल्यो, एकछिनपछि काम गरिहाल्छ। तुलसी ऐरी सरले सही उत्तर दिनुभएको छ। त्यसै गरी प्रहलाद यादव सरले पनि यसको प्रहलाद भन्नुभएको छ, ठिक छ, प्रहलाद यादव सरले पनि सही उत्तर दिनुभएको छ। जम्मा दुईजनाको मात्रै सही उत्तर आएको छ। तर पम्पाज एजुकेसनको जुन एप हो त्यसमा चाहिँ धेरै सर म्यामहरूले चाहिँ के भन्नुभएको छ त डी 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 भन्नुभएको छ। जस जसले भन्नुभएको छ उहाँहरूलाई पनि उत्तिकै बधाई छ। सिस्टममा यहाँ नदेखिए पनि सर म्यामहरू चिन्ता नगर्नुहोला। जस्तै अनिता बस्याल, सरिता रुचाल, उमेश शाह, बोहरा विष्ट, त्यसै गरी प्रहलाद यादवजीले सी भन्नुभएको थियो। यहाँ पछाडि आएर सिस्टममा चाहिँ सही उत्तर दिनुभएको छ उहाँले। त्यस्तै नितेश बटला, त्यसै गरी एबी कार्की, त्यसै गरी चन्द्रेश्वरी केसी, नन्दु देवकोटा, त्यसै गरी विमला बस्नेत, गङ्गा बाबु, त्यसै गरी शिवा सिया, त्यसै गरी सन्जु, त्यसै गरी सबिना थापा है। सर मेम्बरको यहाँ नाम देखिएको छ। यतिजनाको मात्रै मैले यो पढेर सुनाएँ। सिस्टममा आयो भने रमाइलो हुन्छ अझै। त्यो सिस्टमको पर्खाइ पनि गरौँ सर म्यामहरू, र यसको यो प्रश्नोत्तरको यो आनन्द पनि ल्याउँ होइन, विषयवस्तुको ज्ञानको आनन्द पनि हामी ल्याउँ। पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री निर्माण गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पेश गर्नु अगाडि हैन कुन कुन कार्य सम्पादन गरिसकेको हुनुपर्छ त? त्यसै पेश गर्न मिल्यो त? मिलेन। लगभग लगभग फाइनल गरेर पेश गरेको हुन्छ हैन। त्यसपछि फेरि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पनि कसलाई पेश गर्नुपर्छ त त्यस पछाडि भन्ने कुरा फेरि यहाँ अगाडि आउँछ नै प्रश्नमा। ल सर म्यामहरू धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरमा लाग्छौँ है त। ल, नेपालको मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा पाठ्यक्रम विकास गर्नु उपयुक्त छ भने नीतिगत निर्णय कुन निकायले गर्छ त? ल, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। ल सर म्यामहरू भन्नुहोला, नेपालको मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा पाठ्यक्रम विकास गर्नु उपयुक्त छ भने नीतिगत निर्णय कुन निकायले गर्दछ? ल, अब अलिकति छिटो अगाडि बढ्ने कोसिस पनि गर्छौँ हामी। यसको सही उत्तर के हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। धेरै सर म्यामहरूले एमा चिन्ह लगाउनु भएको छ, सिस्टममा जे आओस् है। ल, केबी बस्नेत सर आज झुक्किनु भयो जस्तो छ, उहाँले बी भन्नुभएको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय होइन, के हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है। यो राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुन्छ त भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई? मैले प्रश्नमा राखेको छु, अहिले म यसलाई होइन डिस्क्लोज गर्दिनँ, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त्यत्तिकै जोडिएको हुन्छ यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा स्वतः, हैन, त्यस्तो हुन्छ। ल ठिक छ, धन्यवाद छ। अब कतिजना सर म्यामहरूको नाम आउँछ त यहाँ? सिस्टमले कतिको काम गर्छ, सिस्टमले काम नगरेको पनि हुनसक्छ, यहाँहरूले उत्तर नदिनु भएको पनि हुनसक्छ। तथा सुजन खड्का सरले चाहिँ यसको सही उत्तर दिनुभएको छ। एकजना सरको मात्रै आएको छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला सर म्यामहरू। यो सिस्टमको कारणले सायद एउटा मात्रै यो कमेन्ट देखिएको यहाँ, तर धेरैले सही उत्तर दिनुभएको थियो है त। यसको विषयमा एकचोटि फेरि दोहोऱ्याउँ कि नेपालको मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा पाठ्यक्रम विकास गर्नु उपयुक्त छ। पाठ्यक्रमको हिसाबले सबैभन्दा माथिल्लो निकाय नै के हो त भने नि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद नै हो, हैन। यो 17 सदस्यीय हुन्छ, हैन, अनि यसले मूल्याङ्कन गर्छ। त्यो योभन्दा तल्लो के हो त? पाठ्यक्रम विकास केन्द्र हो। त्यस कारणले पाठ्यक्रम विकास गर्नु उपयुक्त छ भन्ने निकाय भनेको पनि त ठुलै निकाय हुनु पर्यो नि त, विशिष्ट निकाय हुनु पर्यो। त्यस कारणले यहाँहरूले यो कुरा महसुस गर्नुहोला। यदि महसुस गर्नुभयो भने यहाँहरूको नाम डिस्प्लेमा आयो आएन भन्ने कुरा चाहिँ अति सामान्य विषय हो, बुझ्नु मुख्य विषय हो। ल धन्यवाद छ सर म्यामहरू। अब चौथो प्रश्नमा लागौँ है त। ल त्यस्तै खालको धेरै कुरा बुझाउने खालको प्रश्न छ यसमा पनि। पाठ्यक्रम विकास शीर्षकको तेस्रो चरणपछि, हेर्नुहोस् त, तेस्रो चरणपछि है, पाठ्यक्रम विकास शीर्षकको तेस्रो चरणपछि निर्देशिकामा भएको व्यवस्था बमोजिम पाठ्यक्रमको मस्यौदा स्वीकृतिका लागि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णयसहित पाठ्यक्रम विकास केन्द्रले कुन निकायमा पेश गर्ने छ? ल नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। ल यी इकाइहरूको नाम पनि हामीले जान्नुपर्छ, हैन, त्यो पनि यहाँ छँदैछ। ल कतिजना सर मेम्बर यसको सही उत्तर दिनुभएको छ है त, हेरौँ जम्मा एकजना हो है, किस्नु चन्द म्यामको मात्रै हैन सही उत्तर आएको छ। ल बधाई छ म्यामलाई। सिस्टमले यस्तो भएको होला, तर यसलाई अब हामी बुझ्ने कोसिस गर्छौँ। यसलाई मैले हाइलाइट पनि गरिनँ है, यो पहिला चाहिँ यसलाई के गर्नुपर्ने थियो त, सही उत्तर भनेर हाइलाइट गर्नु पर्ने थियो, त्यो छुटेछ। ल ठिक छ सर म्यामहरू। ल किस्नुचन्दजीलाई बधाई छ। पाठ्यक्रम विकास शीर्षकको तेस्रो चरणपछि निर्देशिकामा भएको व्यवस्था बमोजिम पाठ्यक्रमको मस्यौदा स्वीकृतिका लागि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णयसहित पाठ्यक्रम विकास केन्द्रले कुन निकायमा पेश गर्नेछ भनिएको छ। कहाँ गर्नेछ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हैन, पेश गर्नेछ। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि स्वीकृति गर्ने होइन, हैन, त्योभन्दा माथि जान्छ। तर स्वीकृतिका लागि त्यहाँ पेश गरियो, स्वीकृतिका लागि मन्त्रीमण्डलमा त लग्न मिलेन है, तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले फेरि मन्त्रीमण्डलमा लान्छ अनि स्वीकृत हुन्छ। स्वीकृत हुनुको अर्थ के त भन्दा नेपाल सरकारले स्वीकृत गरेको हो। स्वीकृति चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने हो भने यसले पनि फरवार्ड गर्छ, हैन। ल धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। पाँचौँ प्रश्न यस्तो छ, आवश्यकताको पहिचान, नीतिगत निर्णय र पाठ्यक्रम विकासको चरणपछि। हेर्नुहोस् त मैले कसरी लेखिदिएको छु भने पाठ्यक्रमको विकासको चरणमा चाहिँ एक नम्बरमा के हुन्छ? आवश्यकताको पहिचान। दुई नम्बरमा के हुन्छ त? नीतिगत निर्णय। तीन नम्बरमा के हुन्छ? पाठ्यक्रम बनाउने नै हुन्छ, को चरण भइहाल्छ। तीन नम्बरमा पाठ्यक्रम बनिसक्छ है सर म्यामहरू। अनि चार नम्बरमा के हुन्छ त? पाठ्यक्रम स्वीकृतिको लागि अगाडि बढाउने काम हुन्छ है। त्यसपछि पाँच नम्बरमा के हुन्छ त? कार्यान्वयनतर्फ अगाडि जाने काम हुन्छ है, त्यो मूल्याङ्कन गर्ने काम हुन्छ पाँचौँ नम्बरमा। स्वीकृति लागू वा स्वीकृति गरी लागू वा कार्यान्वयन गर्ने कार्य कुन निकायले गर्दछ है भनिएको छ। ल अब यहाँहरूले यसको सही उत्तर चाहिँ पत्ता लगाउन सक्नु पर्यो, नेपाल सरकारले। ल हेर्नुहोस्, आवश्यकताको पहिचान, नीतिगत निर्णय र पाठ्यक्रम विकासको चरणपछि पाठ्यक्रम स्वीकृति गरी लागू वा कार्यान्वयन गर्ने कार्य कुन निकायले गर्छ त भन्दा नेपाल सरकारले। धेरै सर म्यामहरूले डी नै भन्नुभएको छ। के त? कार्यान्वयन गर्ने काम कसले गर्ने हो त? स्वीकृति पनि दिने पनि कसले? नेपाल सरकारले। लागू पनि कसले गर्ने? नेपाल सरकारले। लागू भनेकै के हो त? कार्यान्वयन पनि हो। ल सर म्यामहरू, धन्यवाद छ। कतिजना सर मेमरले यसको सही उत्तर दिनुभयो हेरौँ। सिस्टममा जम्मा दुईजनाको नाम आएको छ, चन्दा श्रेष्ठ र काव्यांश शाह है, दुईजना। चन्दा श्रेष्ठ म्यामलाई बधाई छ, काव्यांश शाह सरलाई पनि बधाई छ। ल, यो यहाँहरूले महसुस गर्नु पर्यो। आवश्यकताको पहिचान, नीतिगत निर्णय र पाठ्यक्रमको विकासको चरणपछि पाठ्यक्रम स्वीकृतिका लागि है लागू वा कार्यान्वयन गर्ने कार्य कुन निकायले गर्छ भन्ने चाहिँ यो अन्तिम चरण पनि होइन, फेरि यो लागू गर्ने हुन्छ, त्यसपछि मूल्याङ्कन पनि हुन्छ है सर मेमहरू। मूल्याङ्कन भन्ने चाहिँ पाँचौँ चरण हुन्छ। मूल्याङ्कन कस्तो भयो, कस्तो के पाठ्यक्रम सही थियो कि थिएन, पाठ्यक्रमले उपयुक्त खालको हैन सामग्रीहरू सङ्कलन गरेर त्यसलाई लागू गरेको छ कि छैन, विद्यार्थी अनुकूल भयो कि भएन, समय देशकाल परिस्थिति अनुकूल भयो कि भएन भन्ने एउटा मूल्याङ्कनको चरण पनि हुन्छ विकासमा। यो चौथो चरण हो। चौथो चरणमा नेपाल सरकारले स्वीकृति दिएको हुन्छ। ल हेरौँ कतिजना सर मेम्बरले सही उत्तर दिनुभयो। अघि मैले भनिसकेको रहेछु। ल ठिक छ, धन्यवाद छ। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागिहालौँ। ल सर मेम्बर हेर्नुहोस्, 9 सदस्यीय विशेष समितिको अध्यक्ष कस्तो व्यक्ति हुने व्यवस्था छ भनिएको छ। अलिकति यो पढ्न गाह्रो होला, यसलाई माथि लग्यो भने अब पढ्न मिल्छ है। विशेष समितिको अध्यक्ष को हुन्छ भन्ने है प्रश्न चाहिँ। अब यहाँ हेर्नु होला, छेकिन्छ कि भन्ने डर भयो मलाई चाहिँ। ल हेर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रमुखको सिफारिसमा मन्त्रालयले मनोनित गरेको सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्राध्यापक। बी शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखको सिफारिसमा मन्त्रालयले मनोनित गरेको, अरू सबै एउटै छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको प्रमुख भन्ने छ, पाठ्यक्रम विकास केन्द्रका प्रमुखको सिफारिस भन्ने छ है। अनि मन्त्रालयले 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 मनोनित गरेको भन्ने छ। ल यति बुझ्नुभयो भने भइहाल्छ। यसको मुख्य कुरा के हो त भन्दा पाठ्यक्रम विकास केन्द्रको प्रमुख भन्ने यहाँ अवश्य आउनेछ। कतिजना सर मेम्बरले मिलाउनु भएको छ। डी यसको सही उत्तर हो। अलिकति छलफल गरौँ, उत्तर मिलोस् नमिलोस् यहाँहरूको, तर ए यो रहेछ भन्ने बुझ्नु पर्यो। प्रश्न के हो त, विशेष समितिको अध्यक्ष कस्तो व्यक्ति हुन्छ त भन्दा पाठ्यक्रम विकास केन्द्रका प्रमुखको सिफारिसमा मन्त्रालयले मनोनित गरेको सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्राध्यापक हुन्छ। यो बुझ्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको प्रमुखले होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अध्यक्षले पनि होइन, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखको सिफारिसमा पनि होइन। मनोनित कसले गर्छ? मन्त्रालयले नै मनोनित गर्ने हो। तर सिफारिस कसले गर्छ त भन्दा पाठ्यक्रम विकास केन्द्रका प्रमुखको सिफारिस हुन्छ। यो बुझ्नु होला। केमा? विशेष समितिमा। कति सदस्य हुन्छन् विशेष समितिमा? 9 सदस्य हुन्छन् हैन। यसमा धेरै कुरा यहाँहरूले महसुस गर्ने, बुझ्ने, रिकल गर्ने, पहिला बुझिसक्नु भएकै छ हैन, त्यसलाई फेरि बुझ्ने काम गर्नु होला सर म्यामहरू, ठिक छ। नाम यहाँहरूको डिस्प्ले हुन्छ हुँदैन, ठिक भन्नेको लेख्नेको त आफ्नो ठाउँमा छ, तर प्रशस्त सेयर गर्नुहोस्, ज्ञान बाँड्नुहोस्। ज्ञान भनेको बाँडेर नै महान भइन्छ हैन त। ल अब विशेष समितिको अध्यक्ष कस्तो व्यक्ति हुँदो रहेछ त भन्दा पाठ्यक्रम विकास केन्द्रका प्रमुखको सिफारिसमा मन्त्रालयले मनोनित गरेको सम्बन्धित विषयको विशिष्ट व्यक्ति हुन्छ। मन्त्रालयले हैन सम्बन्धित विषयकै विशिष्ट व्यक्तिलाई मनोनित गर्छ, किन विशेष समितिले त जुनसुकै पाठ्यक्रमको विशेषतालाई हेर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। ल ल कसैको पनि कमेन्ट आएको देखिएन, यो यसको सिस्टमको गडबडी होला, केही छैन। सिस्टमको गडबडी भयो भने विषयवस्तुमा हामी परिपक्व हुन्छौँ नै। प्रश्न नम्बर 7 है सर म्यामहरू, पाठ्यक्रम विकास सम्बन्धी समन्वय तथा सम्पादन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यो पनि यहाँहरूले कतिको ख्याल गर्नुभएको थियो। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका प्रमुख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, पाठ्यक्रम विकास केन्द्रका प्रमुख। ल सर म्यामहरू भन्नुहोस्, पाठ्यक्रम विकास सम्बन्धी समन्वय तथा सम्पादन समितिको अध्यक्ष को हुने व्यवस्था छ? एउटा चाहिँ के हुन्छ? समन्वय तथा सम्पादन समिति हुन्छ। एउटा के हुन्छ? विशेष समिति हुन्छ। विशेष समितिको आफ्नै काम हुन्छ, समन्वय तथा सम्पादन समितिको आफ्नै काम हुन्छ। त्यसको अध्यक्ष को हुन्छ त सर म्यामहरू? यो कुरा हो। पाठ्यक्रम विकास केन्द्रको प्रमुख नै समन्वय तथा सम्पादन समितिको अध्यक्ष हुन्छ। पाठ्यक्रम विकास केन्द्र हैन पाठ्यक्रम विकासको जुनसुकै चरणमा सहभागी भइरहन्छ हैन। त्यो आफूभन्दा माथिको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदसित समन्वय गरिराख्नुपर्छ। अनि त्यो त्यहाँको सरसल्लाहमा हैन पाठ्यक्रम विकास केन्द्र चाहिँ पाठ्यक्रम विकासका हरेक चरणहरूमा सक्रिय भइरहेको हुन्छ। त्यस कारणले यो यहाँहरूले महसुस गर्नुहोला। शिक्षा विकास तथा समन्वय इकाइ पनि होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि होइन, होइन, पाठ्यक्रम विकास केन्द्रका प्रमुख हुन्। ल नै के हुन् त? पाठ्यक्रम विकास सम्बन्धी समन्वय तथा सम्पादन समितिको अध्यक्ष उनी आफै हुन्छन्, पाठ्यक्रम विकास केन्द्रको प्रमुख। ल हेरौँ कतिजना सर मेमहरूले मिलाउनु भयो। ल अब चाहिँ अलि रमाइलो होला कि 13 जना सर मेमहरूको नाम आएको छ यसमा। Ranjana Raut, SK Sitalpuri Yadav sir, Pushpa Bista ma'am, बिलिजार्ड bomb, त्यसै गरी ज्ञानु यादव, त्यसै गरी निशा पन्थी, सबिना थापा, आरती राय, सन्तोष सुवेदी, लोकमणि बटला, त्यस्तै शिवा शिवा भन्नुभएको छ, खेलानन्द यादव, क्रिस्मा विश्वकर्मा म्याम। ल 13 जनाकै मैले नाम यहाँहरूलाई पढेर सुनाएँ, धन्यवाद छ। सिस्टमले अब चाहिँ पक्कै काम गर्न थालेको छ। सिस्टमले काम गरे पनि नगरे पनि आखिर हामीले बुझ्ने काम हो, हैन? बुझ्ने कामलाई पछाडि नपर्नु होला सर म्यामहरू। यहाँलाई याद भएकोलाई स्थायी ज्ञान हुन्छ, नभएकोलाई चाहिँ याद हुन्छ, त्यो मेरो उद्देश्य हो। ल अगाडि बढिहाल्छौँ अब हामी। तैपनि एकचोटि दोहोऱ्याउँ, समन्वय तथा सम्पादन समिति हुन्छ। समन्वय तथा सम्पादन समितिको काम चाहिँ पाठ्यक्रम विकासको चरणमा विशेष रहन्छ। त्यसको अध्यक्ष नै को हुन्छ त भन्दा पाठ्यक्रम विकास केन्द्रका प्रमुखको अध्यक्षतामा सो समन्वय समिति रहन्छ। 17 सदस्यीय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अब शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख, जिल्ला शिक्षा समितिको अध्यक्ष, पाठ्यक्रम विकास केन्द्रको प्रमुख। ल सर म्यामहरू भन्नुहोस्, एबिसिडी के होला? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा हैन कतिजना सदस्यहरू हुने व्यवस्था छ भन्ने प्रश्नको उत्तर पनि यसैमा छँदैछ नि, होइन सर म्यामहरू भन्नुहोस् त, यसैमा छँदैछ। 17 सदस्य हुन्छ। ल धेरैजनाले ए भन्नुभएको छ। ल हेर्नुहोस् त, ए नै यसको सही उत्तर। र कतिजना सर म्यामहरूले यसको सही उत्तर दिनुभएको छ हेरौँ। जम्मा 5 जनाले। किन यस्तो भयो? सिस्टमले काम नगरेको हो कि यहाँहरू कन्फ्युज हुनुभएको हो थाहा भएन। चन्दा श्रेष्ठ, प्रतिभा शर्मा, क्युसी ची कान्छी, त्यसै गरी अखिलेश झा अनि सन्तोष सुवेदी सर। ल ल धन्यवाद छ, 5 जनालाई धेरै धेरै बधाई छ। र जस जसले सही उत्तर दिनुभएको छ सिस्टममा नआए पनि उहाँहरूलाई पनि बधाई छ, मेरो अभिवादन छ, धन्यवाद। यसलाई एकचोटि फेरि दोहोऱ्याएर हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, किनभने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष नै शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। त्यो राज्य मन्त्री फेरि अरू होइन, होइन, शिक्षा सम्बन्धी शिक्षा राज्य मन्त्री नै हो उनी, अरू राज्य मन्त्री हुँदैनन्, त्यस्तो हुन्छ, त्यो पनि ख्याल गर्नु होला, होइन। शिक्षा विज्ञान तथा प्रविधि होइन मन्त्रालयको सित सम्बन्धित राज्य मन्त्री नै हुने हो शिक्षा मन्त्रीको अनुपस्थितिमा, त्यो कुरा बुझ्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद भनेको पाठ्यक्रम विकास केन्द्रभन्दा होइन माथिल्लो निकाय हो, त्यसको अध्यक्ष व्यवस्था छ शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री। ल सर मेम्बर धन्यवाद छ। अघि हामीले हेरिसक्यौँ जस्तो लाग्छ नाम। ल 5 जनाको नाम मैले पढेर यहाँहरूलाई सुनाइसकेको छु। अब हामी प्रश्न नम्बर 9 मा लागौँ है त। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निकाय कुन हो? ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्रको प्रमुख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विकास तथा समन्वय इकाइ। ल भन्नुहोस्, पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निकाय कुन हो? ल ल उत्तर दिनु सर म्यामहरू, हेर्नुहोस् कसिनुहोस्। ल धेरैजनाले ए भनेको भेटेको छु मैले। अब हामी अलि छिटो गतिमा अगाडि बढौँ है। ल राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद नै हो। हेरौँ कतिजना सर म्यामले सही उत्तर दिनुभएको छ, 6 जनाले। ल विश्वेश्वरी ऐरी म्याडम, त्यसै गरी सीता रोका म्याडम, चन्दा श्रेष्ठ म्याडम, बिनिसा मगर म्याडम, पौडेल सारू, त्यसै गरी पौडेल सारू, त्यसै गरी विमला आले मगर। हेर्नुहोस् त सबै म्याम नै म्यामहरू मिलाउनु भएको छ। ल धन्यवाद छ म्यामहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निकाय कुन हो त भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो, जसको अध्यक्ष नै को हुने व्यवस्था छ त होइन, शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। ल अगाडि बढौँ।
10, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने निकाय कुन हो? हैन, एउटा फिक्स गरिएको हुन्छ, तर अर्को चाहिँ थप यदि हैन विद्यालयले महसुस गर्यो भने थप पाठ्य सामग्रीको व्यवस्था पनि गरिन्छ। पाठ्यक्रम विकास केन्द्रले महसुस गर्यो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले महसुस गर्यो भने थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने काम हुन्छ। पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल सर मेम्बर भन्नुहोस्। अब अलि छिटो बढ्छौँ हामी अगाडि, लगभग लगभग हैन यहाँहरूले पाठ्यक्रमको विषयमा अलिकति कुरा बुझ्नुभयो भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद नै थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने के हो त निकाय हो। थप सूची है त, मुख्य सूची होइन, थप सूची। ल जम्मा 4 जना, SK Sitalpuri Yadav sir, Sachin Thapa sir, त्यसै गरी सोनी कान्छी म्याडम, त्यसै गरी डिएन मेहता सर। ल बधाई छ, धन्यवाद छ। यो यहाँले एकचोटि महसुस गर्नुहोस्, हेर्नुहोस्। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने निकाय कुन हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। ल अब हामी अर्को प्रश्नमा गइहालौँ, 11औँमा। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची तयार गर्ने निकाय कुन हो? है, स्वीकृति गर्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो भने सूची तयार गर्ने कुन हो त? त्यही एकै हो कि अथवा बीको पाठ्यक्रम विकास केन्द्र हो कि शिक्षा विकास तथा समन्वय इकाइ हो कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हो है त? ल भन्नु सर म्यामहरू, यहाँहरूलाई स्वागत छ। सही उत्तर दिनुहोस् अनि ज्ञान हासिल गर्नुहोस्। थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची तयार गर्ने निकाय अङ्ग कुन हो त? हैन, ल यहाँले बुझिहाल्नुहुन्छ के हो त? बी हो। धेरैले बी नै भन्नुभएको छ। ल बधाई छ। अब हेरौँ कतिजना सर म्यामहरूले सही उत्तर दिनुभएको हो। 7 जनाले मात्रै है त। अनिल अधिकारी, अनिल जङ बस्नेत, विनिशा मगर, अम्बिका काफ्ले, राधिका खनाल, जानकी धामी र आयुष मुखिया। पक्कै पनि सिस्टमले त्यति राम्रो काम नगरेको हुनसक्छ, नभए यस्तो हुँदैन थियो। धेरै सर म्यामहरू सहभागी हुनुहुन्छ। केही छैन सर म्यामहरू हैन, आफ्नो नाम पढ्न पाइएन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर जुन दिन धेरैको नाम आउँछ त्यो दिन सबैको नाम म पढेर यहाँहरूलाई सुनाउने नै छु। ल धन्यवाद छ। अब हामी अगाडि बढिहालौँ है त। 12औँ प्रश्नमा जाउँ। कति कति वर्षमा पाठ्यक्रम अद्यावधिक गर्ने व्यवस्था रहेको छ? ल सर मेम्बर भन्नु होला। प्रत्येक 3 वर्षमा, प्रत्येक 5 वर्षमा, प्रत्येक 10 वर्षमा। विनोद जङ कडायत सरले प्रत्येक वर्षमा भनेर डी सुरुमै ड्याङ्गै हानिहाल्नु भएको छ। ल कति कति वर्षमा पाठ्यक्रम अद्यावधिक गर्ने व्यवस्था रहेको छ? ल सर मेमहरू भन्नुहोस्। पाठ्यक्रम अद्यावधिक हुन्छ एउटा पाठ्यक्रम परिमार्जन हुन्छ, एउटा पाठ्यक्रम परिवर्तन हुन्छ है सर मेमहरू, यो कुरा ख्याल गर्नु होला नि। एउटा अद्यावधिक भन्ने हुन्छ, एउटा परिमार्जन भन्ने हुन्छ, परिमार्जन तथा मूल्याङ्कन भन्ने हुन्छ, अर्को के हुन्छ त परिवर्तन नै भन्ने हुन्छ। त्यो विषयमा मैले यहाँहरूलाई जानकारी दिनको लागि केही प्रश्नहरू बनाएको छु। डी भन्नुभएको छ धेरैजना सर म्यामहरूले, डी नै हो यसको सही उत्तर। प्रत्येक वर्षमा अद्यावधिक हुन्छ है, प्रत्येक वर्षमा। सम्झन लायक प्रश्न हो यो, सामान्य पनि हो अनि सम्झन लायक पनि हो अनि प्रश्न आउन लायक पनि हो, आउने खालको प्रश्न पनि हो हैन। यदि सोध्यो भने यस्तै खालको सोध्ने त हो नि, यही नसोधे पनि यस्तै खालको सोध्छ, यस्तै खालको सोध्नु भनेको यो आउने सम्भावना पनि छँदैछ। 5 जना, पार्वती रोकाया, लालबाबु गोइत, रोमा कटवाल, सन्तोष सुवेदी, उमेश यादव। ल यतिजना 5 जना सर मेम्बर यसको सही उत्तर दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी प्रश्न नम्बर 13मा गइहाल्छौँ। पाठ्यक्रमको परिमार्जनका साथै पाठ्यक्रमको मूल्याङ्कन कति कति वर्षमा गर्ने व्यवस्था रहेको छ? प्रत्येक 5 वर्षमा, प्रत्येक वर्षमा, प्रत्येक 3 वर्षमा, प्रत्येक 10 वर्षमा। ल सर मेम्बर भन्नुहोस्, परिमार्जन चाहिँ कति कति वर्षमा गर्ने व्यवस्था रहेको छ? त्यो परिमार्जनको साथै मूल्याङ्कन पनि हुन्छ, त्यो एउटै समय हो त्यो। ल परिमार्जन र मूल्याङ्कन कति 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 वर्षमा हुने व्यवस्था छ हैन? यहाँले अद्यावधिक कति वर्षमा गरिन्छ त भन्दा सही उत्तर दिइसक्नु भएको छ प्रत्येक वर्षमा। तर परिमार्जन तथा मूल्याङ्कन कति वर्षमा हुन्छ त भन्दा 5 वर्षमा। प्रत्येक 5 वर्षमा के हुन्छ त? परिमार्जन पनि हुन्छ, मूल्याङ्कन पनि हुन्छ। कमजोर छ कि हैन, शक्तिशाली छ पाठ्यक्रम, परिवर्तन गर्न पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो 5 वर्षमा गरिएको मूल्याङ्कनले पनि निर्धारण गर्छ है। हेरौँ सर म्यामहरू कतिजनाको सही उत्तर आएको छ। जम्मा 3 जनाको, राजेश मेहता, खुम योगी, सपना चौधरी। अवश्य नै कति सर म्यामहरूले मैले सही उत्तर दिएको थिएँ, यो कस्तो प्रविधि हो, प्रविधिमा आएन भन्ने यहाँहरूले गुनासो गर्नुभएकै होला। अवश्य नै केही छैन सर म्यामहरू, विषयवस्तु बुझ्नु सही कुरा हो। सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ यस्तो हुँदा चाहिँ सहज रूपमा लिनु होला यसलाई, होइन? धैर्य नै सबैभन्दा ठुलो कुरो, धीरता, होइन? ल धन्यवाद छ। प्रत्येक 5 वर्षमा परिमार्जन र मूल्याङ्कन हुन्छ। अब 14औं प्रश्न के छ त? कति कति वर्षमा पाठ्यक्रम परिवर्तन नीति लिएको छ त? नेपाल सरकारबाट कति कति वर्षमा पाठ्यक्रम परिवर्तन गर्ने नीति लिएको छ? ल भन्नुहोस्, कस्तो नीति छ त? प्रत्येक 8 वर्षमा हो कि 6 वर्षमा हो कि 10 वर्षमा हो कि 12 वर्षमा हो? ल सर म्यामहरू भन्नुहोस्। ल धेरैले सी भन्नुभएको छ, कसरी ए पनि भन्नुभएको छ। ल धेरैजनाको कमेन्ट छँदैछ, तर सिस्टमले अलिक कम देखाइरहेको छ। आज पनि हिजो जस्तै, हिजो सुरुमा अलिअलि डिस्टर्ब भएको थियो, तर लास्टमा टप 10मा आएको थियो है। सिस्टमले लास्टतिर छैटौँ सातौँ प्रश्नभन्दा पछाडि काम गरेको थियो हिजो, तर आज चाहिँ त्यति काम गरेन कि जस्तो मलाई लागिरहेको छ है। यो चाहिँ के हो त, प्रत्येक 10 वर्षमा धेरैजना सर म्यामहरूले चाहिँ सी भन्नुभएकै थियो, भन्नुभएकै छ है त। धेरैले मिलाउनु भएकै छ, सिस्टममा आओस् नआओस् है। धन्यवाद। 3वटा प्रक्रिया, अद्यावधिक हरेक वर्षमा एक एक वर्षमा हुने, परिमार्जन तथा मूल्याङ्कन 5-5 वर्षमा हुन्छ, यहाँहरूले ख्याल गर्नुहोला। त्यसै गरी परिवर्तन गर्नै पर्ने चाहिँ अहिलेसम्म 10 वर्ष, जति राम्रो पाठ्यक्रम भए पनि 10 वर्षमा परिवर्तन गर्नुपर्छ भन्ने नीति छ होइन। यो चाहिँ एकैचोटि यहाँहरूले 3वटा विषय बुझिहाल्नुभयो है। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। त अघि मैले सायद पढिसकेको छु। प्रतिभा शर्मा, राज देवकोटा, खुम योगी, जोशीराज नवीन, त्यसै गरी सपना चौधरी म्याम। ल बधाई छ यहाँहरूलाई। अब हामी अर्को प्रश्नको उत्तरमा जाउँ। 15औं प्रश्न कस्तो छ सर म्यामहरू हेर्नुहोस्। प्रत्येक वर्ष अद्यावधिक तथा 5-5 वर्षमा परिमार्जन गरिएका पाठ्यक्रम तथा पाठ्य सामग्री कार्यान्वयनमा लैजाने जिम्मा कसको हो त? ल भन्नुहोस्। अद्यावधिक गरिसकेपछि पनि कार्यान्वयनमा लैजाने काम गर्नु पर्यो। त्यसै गरी परिमार्जन गरियो भने पनि त्यसलाई के त कार्यान्वयनमा लैजाने काम गर्नु पर्यो। त्यो जिम्मा कुन निकायको हो त? समन्वय तथा सम्पादन समिति, पाठ्यक्रम विकास केन्द्र, विषय समिति, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसमा मिश्रित उत्तर दिइरहनु भएको छ। जस्तो उत्तर दिए पनि जब हामी उत्तर पहिले आएर यो हो भनेर हरियोले हाइलाइट गर्छौँ अनि यहाँहरूलाई अवश्य नै ए यो रहेछ भन्ने ज्ञान हुन्छ र यहाँहरूले अब कहिले पनि यो चाहिँ बिगार्नुहुन्न होइन। ल समन्वय तथा सम्पादन समिति हेर्नुहोस् त, जसको अध्यक्ष को हुन्छ त? पाठ्यक्रम विकास केन्द्रकै अध्यक्ष हुन्छ, प्रमुख हुन्छ। प्रत्येक वर्ष अद्यावधिक गर्दा होस् वा 5-5 वर्षमा परिमार्जन गर्दा किन नहोस्, त्यस्तो पाठ्यक्रम तथा पाठ्य सामग्रीलाई कार्यान्वयनमा लैजाने जिम्मा नै कसको हुन्छ त? समन्वय तथा सम्पादन समितिको हुन्छ। किन? पाठ्यक्रम विकास केन्द्रको प्रमुख त्यसको पनि प्रमुख हुन्छ, अध्यक्ष नै त्यसको बन्छ। यो परिमार्जन गरिएको कुरा, अद्यावधिक गरिएको कुरा माथि जाँदैन, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पनि जाँदैन, शिक्षा विकास तथा हैन प्रविधि मन्त्रालयमा पनि, शिक्षा प्रविधि हैन तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि त्यो जाँदैन, नेपाल सरकारमा पनि जाँदैन। सानातिना कुराहरू तलमाथि भएको कुरा मिलाइन्छ अनि कार्यान्वयनमा लगिहालिन्छ है। त्यो समन्वय समितिमा पाठ्यक्रम विकास केन्द्रको प्रमुख हुन्छ, अरू विज्ञहरू पनि हुन्छन्। यसरी यहाँहरूले पच्ने गरी यसलाई बुझ्नुभयो भने मजा आउँछ। ल 14 जनाले मिलाउनु भएको छ। पुष्पा विष्ट, कृष्ण चन्द, बिनु मल्ल, विनिशा मगर, अनिलजङ बस्नेत, सुरेन्द्र जनावाली, त्यसै गरी जनवाल भन्नुभएको छ, जनवाल भन्नुभएको छ। त्यसै गरी अनिता बस्याल, अनि पौडेल सरु, जनक जानकी धामी, कमला राई, पार्वती रोका, तारा पाण्डे देवकोटा, सोनी कान्छी र झरना बस्नेत। ल 14 जना सर मेम्बरले मिलाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि अगाडि बढ्न चाहन्छु। यसको विषयमा मैले धेरै बोलिसकेँ, अब धेरै बोल्नु जरुरी छैन। 16औं प्रश्न कस्तो छ त हेरौँ। परिवर्तन वा नयाँ विकास गरिएको पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन निकायको स्वीकृतिपछि लागू हुनेछ? ल हेर्नुहोस्, परिवर्तन वा विकास गरिएको, अघि चाहिँ अद्यावधिक वा परिमार्जनको कुरा थियो है सर मेमहरू, नझुक्किनु होला। यो के त 10 वर्षपछि परिवर्तन गरिन्छ भनियो, अनि परिवर्तन वा नयाँ विकास गरिएको पाठ्यक्रम तथा पाठ्यपुस्तक कुन निकायको स्वीकृतिपछि लागू हुनेछ? यो त यहाँहरूले मजाले पत्ता लगाउनु पर्यो। यो पनि गल्ती गर्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो कुरा होइन, होइन? तैपनि ठिकै छ, हुनसक्छ, मानवीय गल्ती किन हुँदैन, भइहाल्न सक्छ। तर गल्ती भए पनि महसुस गर्नुहोला, ए यो ठिक हो भन्नुहोला। मलाई लाग्छ धेरै सर मेम्बरले यसको सही उत्तर दिनुभएकै छ। नेपाल सरकार नै हो, होइन? पहिला शिक्षा मन्त्रालयमा जान्छ, त्यसपछि शिक्षा मन्त्रालयपछि चाहिँ शिक्षा मन्त्री सहितको मन्त्रीमण्डलको बैठक हुन्छ, होइन? त्यसले स्वीकृति गर्ने हो। भनेपछि मन्त्रीमण्डल भनेकै के हो त? नेपाल सरकार हो, होइन त? होइन, क्याबिनेट भनेको के हो त? नेपाल सरकार हो, जसमा शिक्षा मन्त्री त भइहाल्छ संलग्न, त्यस्तो हुन्छ। अनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमै शिक्षा मन्त्री संलग्न हुने विषय छ। भनेपछि पाठ्यक्रम विकासभन्दा एक तह माथिल्लो तहबाट नै नेपाल सरकारको सहभागिता, होइन, मुख्य बढीकै सहभागिता हुने गर्छ। ल, धन्यवाद छ। यसको उत्तर 5 जनाले मात्रै मिलाउनु भएको छ। यो सिस्टमले गर्दा त्यस्तो भएको होइन। त्यो पम्पाजको एपमा धेरैजनाले, जुममा चाहिँ धेरैजनाको उत्तर मिलेको छ। पुष्पा विष्ट, बबिता कुमारी महतो म्याम, त्यसै गरी कमला राई म्याडम, त्यसै गरी महासागर मनोज साउद भन्नुभएको छ। ल, महासागर मनोज साउद, त्यसै गरी शान्ति सरदार। ल, यतिजना सर म्यामहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। अब हामी अर्को प्रश्नमा त गइहाल्नु पर्यो, होइन? 17औं प्रश्न के छ त यहाँहरूको अगाडि हेरौँ। नेपाल सरकारले स्वीकृत गरेका पाठ्यपुस्तक बाहेक अन्य सहयोगी पाठ्यपुस्तकहरूको सूचीको स्वीकृति कुन निकायले दिने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल सर मेम्बर भन्नुहोस्, नेपाल सरकारले स्वीकृत गरेका पाठ्यपुस्तक बाहेक यदि अन्य सहयोगी पाठ्यपुस्तकहरू, होइन, को व्यवस्था गर्नु पर्यो भने त्यो सूचीको स्वीकृति कुन निकायले दिने व्यवस्था छ त? ल, यो किताब ठिक छ है, पाठ्यपुस्तकभन्दा बाहेक सहयोगी पुस्तक, होइन, वा सन्दर्भ सामग्री पुस्तकहरू यी ठिक छन् है भन्ने खालको सूचीको स्वीकृति दिने निकाय को हो भन्ने प्रश्न हो यो। यो के हो त? शिक्षा मन्त्रीको संलग्नता हुने खालको के हो त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। हेरौँ सर म्यामहरू, यहाँहरूमध्ये कतिजनाले सही उत्तर दिनुभएको छ? 11 जनाले। बबिता कुमारी महतो, प्रतिभा शर्मा, सोनी कान्छी, निशा पन्थी, पौडेल सारू, अनि कालीबहादुर तमाटा, त्यसै गरी प्रियङ्का मल्ल, राजेश मेहता, गौरी थारू, त्यसै गरी भूपेन्द्र थापा, त्यसै गरी दिल देवकोटा। ल सर मेम्बर धन्यवाद। 11 जनाकै नाम मैले यहाँ पढेर सुनाएँ यहाँहरूलाई, यो विषयबोध यहाँहरूले गरिसक्नु भएको छ। 18औं प्रश्न के छ त हेरौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा स्वीकृत भएका थप पाठ्य सामग्रीको सूची प्रकाशन कुन निकायबाट गरिन्छ? थप पाठ्य सामग्रीको सूची प्रकाशन है, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, गाउँ तथा नगर शिक्षा समिति। ल भन्नुहोस्, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा स्वीकृत भएका थप पाठ्य सामग्रीको सूची प्रकाशन कुन निकायबाट गरिन्छ? हेर्नुहोस् त। ल, कतिजनाले सी भन्नुभएको छ, हेरौँ। सी नै यसको सही उत्तर हो। किन? पाठ्यक्रम विकास भन्दा माथिल्लो तालुकवाला, होइन, तालुकदार निकाय भनिन्छ नि, होइन, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। त्यसले स्वीकृत गरिसकेपछि त्यसको सूची प्रकाशन कसले गर्छ त? त्योभन्दा ठिक तल्लो निकाय पाठ्यक्रम विकास केन्द्रले गर्छ, होइन? ल, 25 जनाले मिलाउनु भएको छ, धन्यवाद छ है। बबिता कुमारी महतो, तुलसी साउद, डिएन मेहता, जानकी धामी, एसके शीतलपुरी यादव सर, त्यसै गरी क्युसी कान्छी, त्यसै गरी लोकमणि बटाला, निरु भण्डारी, सोनी कान्छी, अनि सुनिता चौधरी, एबी कार्की, न्युमेर अलाम, हैन, पूर्ण स्याङबा, त्यसै गरी थामी सारा खप्तरी, त्यसै गरी ममता तामाङ, सचिन थापा, खुम योगी, सन्ध्या छेत्री, अनिता बस्याल, राधिका खनाल, सपना चौधरी, राजेश मेहता, कमला राई, भूपेन्द्र थापा, त्यसै गरी शान्ति सरदार। ल धन्यवाद छ। 25 जनाको नाम यहाँहरूको अगाडि मैले पढेर सुनाएँ। यो विषय पनि मैले यहाँहरूलाई बोध गराउने प्रयास गरेँ सर म्यामहरू, धन्यवाद छ। अब 19औं प्रश्न के छ हेरौँ। ल, विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाहेमा कुन निकाय समक्ष निवेदन पेश गर्नु पर्दछ, निवेदन दिनुपर्छ त? विद्यालयले कुनै थप पाठ्य सामग्री लागू गर्न खोज्यो भने विद्यालयले चाहिँ है कुन निकाय समक्ष निवेदन दिन्छ त? गाउँ तथा नगर शिक्षा समिति अध्यक्ष समक्ष, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष, पाठ्यक्रम विकास केन्द्रका प्रमुख समक्ष, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको प्रमुख समक्ष। ल सर म्यामहरू भन्नुहोस्, यदि विद्यालयले थप पाठ्य सामग्री लागू गर्न चाह्यो भने कुन निकाय समक्ष पेश गर्नुपर्छ? यो त यहाँहरू जुन विद्यालयमा अहिले पढाइरहनु भएको छ, थायी जाँचको लागि यहाँहरू प्रयास गर्दै हुनुहुन्छ, त्यो यहाँहरू पनि संलग्न हुने खालको विषय हुनसक्छ क्या। यो थप पाठ्य सामग्री हैन लागू गर्नु पर्यो हैन, स्थानीय हिसाबले विद्यार्थीहरूले यो ठाउँको विषयमा जानुन् भन्ने हिसाबले स्वीकृतिको लागि निवेदन कसलाई दिने होला त भन्ने त यो त जीवन्त विषय हो, त्यो कुरा विचार गर्नु पर्यो। कतिजनाले बी भन्नुभएको छ हेरौँ हैन। यसको सही उत्तर के हो? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष चाहिँ थप पाठ्य सामग्री लागू गर्न चाहेमा निवेदन दिनुपर्दछ। 41 जनाले सही उत्तर मिलाउनु भएको छ। ल धन्यवाद छ सर म्यामहरू। बबिता कुमारी महतो, रोमा कटवाल, विनोदजङ कडायल sir, Tirthraj Pandey sir, Tulsi Saud madam, त्यसै गरी एसके शीतलपुरी यादव सर, ल it's queen ma'am, त्यसै गरी रन बहादुर राउत सर, त्यस्तै पूर्ण स्याङवा सर, त्यसै गरी सीता रोकाया म्याडम। ल हेर्नु सर म्यामहरू, यहाँहरूले आफ्नो नाम हेर्न सक्नुहुन्छ। यो यहाँहरूले महसुस गरेर सही उत्तर दिनुभएको छ। ल धन्यवाद। स्कुलको हैन विशेष चाहिँ शिक्षा सम्बन्धी सरोकार राख्ने निकाय भनेको चाहिँ के हुन्छ त? शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ। जिल्ला शिक्षा कार्यालयको काम अहिले चाहिँ कसले गरिरहेको छ त? हैन, शिक्षा विकास तथा समन्वय इकाइले गरिरहेको छ। यो यहाँहरूले बुझ्नुभएको हो। धेरैजनाले उत्तर दिनुभएको छ, धन्यवाद। आजको 20औं प्रश्न के हो त सर म्यामहरू? ल भन्नु होला है त। डी भनेर एकैचोटि विनोदजङ कडाय सरले उत्तर दिइसक्नु भएको छ। थप पाठ्य सामग्री लागू गर्नका निम्ति विद्यालयले एकाइ प्रमुख समक्ष निवेदन गर्दा हैन, अब आयो नि अगाडिको प्रश्नको पुष्टि पनि मैले यहाँ गरेँ। कस्तो अवस्थामा इकाइ प्रमुखले स्वीकृति दिन सक्ने व्यवस्था छ त? त्यत्तिकै दिन्छ त? कुनै कन्डिसन चाहियो नि त हैन, त्यहाँ एउटा कुनै कन्डिसन छ। गाउँ तथा नगर शिक्षा समितिले अनिवार्य ठानेको अवस्थामा, विद्यालयले आवश्यकता भएमा, पाठ्यक्रम विकास केन्द्रले अनुमति दिएमा, पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूचीमा परेको अवस्थामा। ल एकदम डी भनेर यति छिटो उत्तर दिनुभएको छ। ल डी भन्ने होइन, कडायल सरलाई त कडा नै माने मैले। ल एकदम बधाई छ, डी नै हो यसको उत्तर। पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको सूचीमा परेको अवस्थामा, सूचीमा हुनु पर्यो क्या, कस्तो खालको पाठ्यक्रम, कस्तो खालको पाठ्य पुस्तकलाई थप गर्न सकिन्छ त भन्ने सूची है पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको हुन्छ। त्यो सूचीको विषयमा सोध्छ कसले, कसले सोध्छ भन्दा शिक्षा विकास तथा समन्वय इकाइले सोध्छ। पाठ्यक्रम विकास केन्द्रको लाई प्रमुखलाई वा त्यहाँको कार्यालयमा उसले समन्वय गर्छ। हो छ, यो ठिक छ भनेपछि ओके भनेर बल्ल विद्यालयले दिएको निवेदनलाई स्वीकृति गर्ने व्यवस्था हुन्छ। ल धन्यवाद छ। कतिजना सर मेमरले यसको सही उत्तर दिनुभयो त? 5जना। अनिल अधिकारी, ज्ञानु यादव, आतिश सिंह भन्नुभएको छ, ठिक छ। विष्णु पाण्डे, सपना चौधरी म्याम। ल धन्यवाद छ, पाँचैजनालाई बधाई छ। हेरौँ कतिजना टप 10मा आउनुभएको छ, बधाई छ है। आज चाहिँ कस्तो भएको छ त भने सोनी कान्छी म्यामले 5वटा मात्रै उत्तर मिलाउनु भएको छ। यो सिस्टमले गर्दा त्यस्तो भएको हो। उहाँ प्रथम हुनुहुन्छ भने 4वटा, 1 2 3 4 5 6, 6जना सर म्यामहरूले 4 4वटा मिलाउनु भएको छ। अझ तल हेर्न बाँकी छ। 4वटा मिलाउनेमा SK Sitalpur Yadav sir second, Nisha Panthi ma'am पनि सेकेन्ड, लोकमणि बटाला पनि सेकेन्ड, जानकी धामी पनि सेकेन्ड, खुम योगी पनि सेकेन्ड, सपना चौधरी म्याम पनि सेकेन्ड है। ल यसै गरी अरूको नाम पनि हेरौँ अगाडि। ल ठिक छ। त्यसै गरी 3 3 कृष्णचन्द, त्यसै गरी चन्दा श्रेष्ठ, पनि के हुन्छ त, के हुनुहुन्छ त, उहाँहरू पनि थर्ड हुनुभएको छ। 3-3 अङ्क उहाँहरूले ल्याउनु भएको छ। ल, करेक्ट एन्सर दिने आज धेरैजना हुनुहुँदो रहेनछ। ल, धेरै धेरै धन्यवाद छ। शुभरात्रि सर म्यामहरू, फेरि हामी भोलि यसै गरी प्रस्तुत हुनेछौँ। जाँगरको साथ यहाँहरू आउनुहोला। मलाई लाग्छ यो सेसन चाहिँ उपलब्धिपूर्ण नै रह्यो होला। ल सर म्यामहरू, धन्यवाद छ। शुभरात्रि।